ल टेमुबाट सामान आएछ है। मम्मी छोरी हेर्ने कि नहेर्ने टेमुको सामान? कति हेर्ने, 5-6 पटक भइसक्यो हेरेको, अब हेर्ने कि नहेर्ने? त्यत्तिकै फुटाइदिउँ क्या म है? के हेर्ने?
यो छ हेर्ने नि, यो छ हेर्ने।
हेर्ने हो। ल दर्शकबिन, फेरि आज हाम्रो चाहिँ यो छैटौँ पटक होइन, छैटौँ पटक टेमुबाट सामान मगाएका छौँ।
छ।
यो फाइनली आइसकेको छ। अब यसलाई चाहिँ हामी अनप्याकिङ गर्दैछौँ है त। के के सामान आएछ यसपालि चाहिँ अलिक खत्रै किसिमको छ झनै। हरेक पटक हाम्रो चाहिँ खतरा खतरा किसिमको सामानहरू हुन्छ। यसपालिको चाहिँ अब कस्तो खतरा छ त हेर्दैछौँ है त। ल एकचोटि काटेर चाहिँ हेरौँ त यसको प्याकलाई। छोरीको के छ सामान यसमा थाहा छैन? यो तल राख्नु।
यसपालि छोरीको छैन।
यसपालि छोरीको छैन, यही छ फर्स्टमा। ट्यान के आयो यस्तो? यो त के हो यो? यो के निस्केछ यो? ओहो, यो त कपडा छ त।
हेर्नु हेर्नु को
सबभन्दा पहिला त छोरीकै कपडा पो आएछ त। आमामामामामामा, छोरीको खतरा छ। हेर्नुहोस् त छोरी,
देख्नुभयो मम्मीले सरप्राइज छोरीलाई गिफ्ट केही छैन भने देख्नुभयो मम्मीले सरप्राइजमा छोरीलाई किनिदिएको।
सरप्राइज, कस्तो दामी जामा रहेछ हाम्रो छोरीको। अनि यहाँनिर जामाको चाहिँ यो डोरी पनि रहेछ, स्ट्र्याप रहेछ।
खै आउनु त,
ल छोरीको जामा ल हेरिहालौँ ल, कस्तो दामी रहेछ है छोरी।
देख्नुभयो कस्तो दामी छ है।
ल छोरीको जामा भइसकेको छ। अब अर्को दोस्रो पटकको चाहिँ हामी हेरौँ त कसको रहेछ सामान यहाँनिर। ढ्याङ कसको निस्क्यो फेरि?
यो मेरो
द्याट, आमा र छोरीको मात्रै निस्किन्छ त, मेरो त छैन त केही पनि। यो के हो फेरि? यो चाहिँ के आइटम रहेछ यो? ओहो, यो त उहाँहरूले छानेको सामान रहेछ, तर के हो यो?
त्यो हजुरले छानिदिएको नाइटी हो।
ए नाइट ड्रेस पो रहेछ त। ल यो चाहिँ नाइट ड्रेस रहेछ उसको चाहिँ होइन, खत्रै किसिमको छ यो नाइट ड्रेस पनि।
हजुर अहिले लाउने
मैले नै चुज गरेको, यसको कलरदेखि लिएर सबै कुरा चाहिँ होइन, एकदम राम्रो छ, एकदम राम्रो नाइट ड्रेस छ यो, एकदम मन परेर मैले चुज गरेको हो।
यो हजुरले नै चुज गरिदिनु भएको,
अब अर्को सामानतिर हामी जाँदैछौँ।
त्यो मेरै हो।
फेरि पनि कपडै निस्क्यो त फेरि यहाँनिर के आयो फेरि?
त्यो
ओहो, यो त झनै खतरा छ क्या।
के हो?
हेरौँ है, अब यो पनि तिम्रै सामान होला यो। ओहो, यो त उसको कतिवटा पिस हो यो त, अन्डरवेल रहेछ यो त।
ए हजुरले नै अर्डर गरिदिनु भएको होइन?
ओ यो मैले अर्डर गरेको कस्तो सामान होला यो त। अब यो चाहिँ अन्डरवेल नहेरौँ होला होइन, यो चाहिँ अब, तर यो चाहिँ एकदम खत्रै किसिमको छ, 5 पिस कि कति छ होइन।
ल हो कति 1 2 3 4 5।
यो हरेक कलरको छ यो चाहिँ, 2 3 4 5, 5 पिस छ। एकदमै राम्रो, एकदमै दामी छ यो चाहिँ होइन, मैले नै छानेको हो। ल सबै आमा छोरीको मात्रै निस्किरहेको छ, मेरो चाहिँ खासै छ जस्तो छैन। अब अर्को के आयो फेरि यो?
त्यो पनि मेरै हो। यो कपाल बाँध्ने, यो कपाल सुकाउने क्या चिसो कपाल।
यो के आएछ फेरि यो? ओहो, यसपालि चाहिँ खासै हामी दाम नभनौँ होला होइन, सधैँ दाम भनिरहेको छ, झ्याउ पनि हुन्छ दाम कति भन्नु होइन। सबै सामानहरू चाहिँ एकदमै राम्रो प्राइसमा आएको हुन्छ, प्रायः जसो हामीले दाम भनेकै छ होइन, सबै सस्तो सस्तो छ।
ल अहिले अहिले
अब यो टेमुमा चाहिँ अब मान्छेले एकचोटि सपिङ गरिसकेपछि अरूतिर सपिङ गर्न मन लाग्दैन कि।
अहिले क्यामेरा छ, अहिले भिडियोमा देखिन्छ
अब यहाँनिर हेर्नुहोस्, यो के आयो फेरि यो?
मेरो हो क्या यस्तो कपाल नुहाएर आउँदाखेरि,
के यो के टोपी हो के हो यस्तो यो?
नुहाएर आउँदाखेरि यसरी बाँध्ने है हो कि यो।
ए यो नुहाएर आइसकेपछि चाहिँ कपाल सुकाउने हो।
यो कपाल पानी सोच्ने के, सुकाउने।
यो चाहिँ कपाललाई पानी सुकाउने रहेछ नुहाइसकेपछि। के आयो बल्ल यहाँ चाहिँ अब खतरा खतरा सामान आइरहेको छ। यो के आएछ यो? ओ यो चाहिँ मैले के मगाएको थिएँ त यो? यसलाई पनि हेरिहालौँ।
ब्रस
यो चाहिँ ब्रस, यो चाहिँ गाडीभित्र कारभित्र चाहिँ भित्रको त्यो धुलो मैलो यताउता यो सफा गर्ने यो चाहिँ ब्रस हो, एकदम राम्रो हुँदो रहेछ यो। यो ब्रस चाहिँ त्यही ब्रस हो मैले मगाएको, सायद यही जस्तो लाग्यो। यसलाई पनि हामी राखौँ यतातिर, ल यसलाई पनि राखौँ यतातिर। ल अर्को आएको छ फेरि यहाँनिर के छ यो? ओहो, यो त कस्तो दामी रहेछ यार।
के हो त्यो?
यसलाई चाहिँ मोबाइलमा फिट गर्न मिल्छ, कस्तो दामी रहेछ यहाँनिर। यो डोरी पनि कस्तो ठुलो छ यो दामी होइन।
यसरी ब्रस हुन्छ नि यहाँ
यो चाहिँ मोबाइलभित्र लाएर चाहिँ यसलाई चाहिँ गर्न मिल्छ। यसलाई चाहिँ हामी लाएर हेरिदिइहालौँ एकचोटि होइन, कसरी लाउन मिल्दो रहेछ भन्ने कुरो। मोबाइलको डोरी हो यो चाहिँ। ल यो चाहिँ यस्तो दामी हुँदो रहेछ होइन। यसको यहाँ एउटा यो डोरी पनि छ। अब यो चाहिँ विशेष गरिकन यसरी चाहिँ कतैतिर हामीले फोटो भिडियो केही खिचिरहेको छौँ भने यो चाहिँ डोरी यहाँ हामीले चाहिँ यो एउटा सेफ्टी पनि हो होइन। केही कामहरू गर्दा यताउता हिँड्दाखेरि यो डोरी यहाँनिर हामीले लगायौँ भने अब यसलाई चाहिँ सानो ठुलो बनाउने यहाँनिर यो यस्तो बेल्ट पनि छ सानो, यसलाई चाहिँ यहाँनिर यसरी पनि गर्न सकिन्छ, यसरी पनि लाउन सकियो।
तर्से पनि।
यो सानो बेल्ट छ यो होइन, यसले चाहिँ यहाँ यसरी सानो होल पनि बनाउन सकियो। अब यो चाहिँ यताउता गर्दाखेरि केही कामले केही गर्दा ओर्दा यो झऱ्यो भने चाहिँ यो कतै आफ्नो हातबाट जाँदैन, एकदमै सेफ्टीको लागि हो। यो पनि एकदम सस्तो, लगभग $1 $2 यस्तैको समथिङ कतिको हो। कस्तो राम्रो डोरी रहेछ। मैले त फोटोमा हेर्दाखेरि साधारण जस्तो देखाएको थिएँ, तर यहाँ हेर्दा त बबालै दामी रहेछ यो। ल यो चाहिँ एकदम राम्रो भयो। कहिलेकाहीँ चाहिँ अब यसो भिडियो सिडियो बनाइराख्दाखेरि चाहिँ अघि नै त्यो राति चाहिँ निदाएर चाहिँ मोबाइल अघि नै तल भुइँमा पछारिसक्दा चाहिँ थाहा नहुँदो रहेछ, कति पछाडि पछाडि यो फोन चाहिँ भिडियो बनाउँदाखेरि होइन।
यो फोन त कति पछार्नु
तर अब चाहिँ मैले विशेष गरिकन त्यसको लागि पनि सेफ्टीको लागि ल्याएको हो र अरू बेला पनि भिडियो बनाउँदाखेरि चाहिँ भ्लगिङ स्लगिङ बनाउँदाखेरि चाहिँ कतै मोबाइल खस्न लाग्यो भने चाहिँ यो एकदमै सेफ्टी भयो यसरी चाहिँ होइन।
नगर्नु न सबै। अँ ल
अब चाहिँ यो निदाएर झर्दा पनि मोबाइल चाहिँ अब हातमै हुने भयो क्या, यो चाहिँ कतै केही नहुने भयो। अब यसलाई चाहिँ हामीले यतातिर राखिदिउँ होइन, सरी सरी। र अनि अब अर्को सामान छ यसको, यो भइहाल्यो। यहाँ फेरि अर्को के आयो यो सामान, यो चाहिँ गाडीको लागि मैले चाहिँ की को लागि चाहिँ गाडीको कीको लागि चाहिँ मगाएको हो यो होइन। यो चाहिँ गाडीको की झुन्ड्याउने हो। यो चाहिँ यहाँनिर राखिदिने। यो चाहिँ एकदमै राम्रो छ यो पनि है।
ल त्यो खोल्नु त।
ल
अँ लु खोल्नु, केही हुँदैन, बसेर खोल्नु, बसेर खोल्नु।
यो चाहिँ गाडीको की झुन्ड्याउनको लागि मैले यो मगाएको हो। यो पनि एकदमै बबालै छ, एकदमै राम्रो छ यो पनि होइन। यसलाई पनि अहिले हामी चाहिँ यतातिर राखौँ। यो पनि एकदम राम्रो किसिमको छ, यसलाई अहिले यता राखौँ। अब यहाँनिर अर्को के छ भन्दा नि यो चाहिँ हातमा लाउने यो चाहिँ एउटा मोतीको दाना है, यस्तो यो दाना छ, यो दानाको चाहिँ हातमा लाउने। यो चाहिँ मैले बुढीको लागि चाहिँ मगाइदिएको थिएँ।
मलाई पो मगाइदिनु भएको।
यो चाहिँ तिम्रो लागि मगाएको हो। कस्तो छ यो हेरिहाल्नु, यो त ओहो कस्तो राम्रो रहेछ।
बसौँ न
यो चाहिँ ठ्याक्कै यसरी लाउने हो।
है,
ल लगाइहेर त,
ठुलो हुन्छ त नि मलाई त होइन र, ठुलो भयो नि हजुरलाई चाहिँ हुन्छ,
कहाँ ठुलो हुन्छ, भइहाल्यो नि, योभन्दा के चाहियो त।
हजुरलाई चाहिँ हुन्छ।
ल अब हामी अर्को सामान निकाल्न लाग्दैछ। अब यहाँनिर चाहिँ अर्को सामान, यो के सामान हो यस्तो आयो,
त्यो मेरो
के हो यो?
आँखी भुइँको।
ए म त यो त के मैले मगाएँ, यो त म त खतम बनाएको थिएँ, अब के हो के हो भने त यस्तो खालको सामान रहेछ। यहाँनिर हेर्नुहोस् है दर्शक, अब ल हेर्नुहोस् यार, यो चाहिँ आँखी भौँ, यहाँनिर आँखी भौँलाई चाहिँ यसरी ट्याक्क राखेर चाहिँ यसरी चाहिँ के गर्ने, यो कलर गर्ने, यो राखेर चाहिँ यसरी कलर गरेपछि ठ्याक्कै आँखी भौँको स्टाइलमा चाहिँ यो रहेछ।
अँ
अनि यो राखेर गरेपछि चाहिँ मजाले हुने रहेछ यो चाहिँ।
मलाई पनि त्यो अब त्यसरी गरेको छैन, अब त्यो चाहिँ ट्राईको लागि, ट्राईको लागि।
अब यो चाहिँ कसरी गर्ने हो उसले जान्दछ है, यो चाहिँ मलाई थाहा छैन। ल फेरि पनि अब के आएको छ यहाँनिर, कपडै आएको छ फेरि। के आयो यो, बल्ल मेरो आयो कि आयो कपडा।
हजुरको आयो होला सर्ट,
ओ ढ्यान्टाड्याङ, कस्तो दामी सर्ट छ यो चाहिँ, मैले चाहिँ एकदमै मन पराएर मगाएको सर्ट हो। ल यो सर्टलाई पनि यता राखिदिउँ, दामी छ
सर्ट राम्रो आएको छैन धन्न मैले मिडियममा भने हजुरले त लाज गर्नुभएको थियो।
यो भयो। यो चाहिँ हातमा लाउने हो, यस्तो गरेर ट्याक्कसँगले यो, ए यस्तो राम्रो छ क्या यो। यो तिमीलाई नै मगाइदिएको, मेरो मलाई होइन, यो तिमीलाई नै हो। यो पनि
अनि यो दुइटै म कसरी लाउने, एउटा हजुर लाउने एउटा म लाउँछु
दुइटै तिमीलाई मगाएको हो। यो के आयो, यो पुरै क्यामेराको साइन पो छ त यो त।
है।
क्यामेरालाई चाहिँ लेन्सहरूदेखि लिएर यताउता सफा गर्ने यो चाहिँ किट हो यहाँनिर। यो चाहिँ लेन्सहरू सफा गर्ने सामान छ यसमा चाहिँ, हेरिहालौँ।
राम्रो लाग्दैछ नि नेपालभन्दा राम्रो।
क्यामेरा चाहिँ आइपुगेको छैन, तर क्यामेराको किटहरू चाहिँ आइपुगेको छ यहाँनिर।
वा यस्तो क्युट।
यो लेन्सहरू सफा गर्ने यो किट हो, मैले मगाएको हो क्यामेराको लागि। क्यामेराको चाहिँ अहिलेसम्म आइपुगेको छैन, अब अझै लगभग एक हप्तापछि चाहिँ क्यामेरा आइपुग्दैछ, तर क्यामेराको सामान चाहिँ पहिला आइसक्यो यहाँनिर है। हामीले चाहिँ सोचेको भन्दा राम्रो राम्रो सामानहरू आउँछ तेमुबाट चाहिँ। यदि तपाईँहरू कसैले मगाउने सोचमा हुनुहुन्छ भने तपाईँहरू ढुक्क भएर मगाउँदा हुन्छ होइन। कतिपय मान्छेहरू चाहिँ कन्फ्युजमा बसिरहन्छ, के हो के हो के हुने हो भनेर। हामीलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर हामी चाहिँ अहिले यो छैटौँ पटक हामीले मगाइसकेका छौँ सामान चाहिँ, तर चाहिँ एकदमै राम्रो राम्रो सामान आइसकेको छ। अब फेरि हामी अर्को बक्सतिर जाँदैछौँ। अर्को बक्स यहाँनिर छ। यो चाहिँ कपाल काट्ने मेसिन हुन्छ नि, त्यो मेसिन मगाएको छु मैले चाहिँ। तर यो चाहिँ डिजिटलवाला छ, यहाँनिर चाहिँ डिजिटल यहाँनिर देखिन्छ यसको चाहिँ। अब यसको अन अफ चाहिँ यहाँनिर हेर्नै पर्ने हुन्छ। यो चाहिँ एकदमै सजिलो, कहिलेकाहीँ चाहिँ आफू यताउता जानलाई चाहिँ घरमै बसेर पनि यसलाई काट्न सकिन्छ। मेसिनले काटिहाल्छ, यसलाई कुनै यता आइतबार पर्दैन काट्नको लागि। ल यो पनि मिलाएर राख त। ल अब चाहिँ फेरि हामी अर्को सामानतिर गएका छौँ। यो सामान चाहिँ फेरि बबालै आए जस्तो छ यो सामान फेरि होइन। धेरै जसो यसपालि सामान, यसपालि मात्र होइन, प्रायः जसो यता मम्मी चाहिँको सामान नै आउँछ हाम्रो म्याम साहबको होइन। अब यहाँनिर फेरि फाइनली रूपमा चाहिँ एकदमै खतरा सामान निस्किँदैछ। ओहो, यो पनि मैले चुज गरेँ हो क्या, यो पनि मैले चुज गरेर उसलाई मगाइदिएको हो।
हजुरले चुज गरेर
यो चाहिँ भित्री लाउने कपडा हो। कति पिस छ यसमा गर्नु त? ए 3 पिसवाला यो होइन, 1 2 3, 3 पिस।
3 पिस भयो, 3 पिस।
यो चाहिँ 3 कलरको रहेछ, एकदमै राम्रोबाट छ यो।
अब यहाँ किन्दाखेरि एकदम महँगो पर्छ, तर यो तेमुबाट चाहिँ एकदम सस्तोमा हामीले मगाएका छौँ। कलरहरू पनि कस्तो राम्रो राम्रो रहेछ होइन।
कलर राम्रो राम्रो। कुनमा है हामी त्यहीँबाट छानेको नि त रेडमा।
11 16 8, नेपाली गर्न उसलाई अलिकति भर्खरै सिक्दैछ। 11 16 8 भन्दैछ उसले गन्ती गरेको होइन। अब हामी चाहिँ अर्को सामानतिर लाग्दैछौँ। अब
ए हजुरकै हो,
कि कसको हो यो? खतरा छ त यार यो अन्डरवेल त, ठुलो ठुलो छ त हेर्दाखेरि।
हजुरकै हो नि। कति नरम हो।
यो चाहिँ अन्डरवेल हो, एकदमै दामी खालको यो सस्तो, तर कति पिस छ भनेदेखि 1 पिस, 2 पिस, 3 पिस, 4 पिस रहेछ होइन। 4 पिस अन्डरवेल रहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यसको क्वालिटी चाहिँ एकदम राम्रो छ एकदम। यो चाहिँ लाइलनको छ होइन। अब यो टिक्न त यो त यसले चाहिँ जुगै गाल्छ होइन। यो मैले राम्ररी हेरेर मगाएको, तर धेरै महँगो परेको छैन। यहाँ चाहिँ फेरि ब्रुनाईमा एउटा किन्यो भने यो एक पिसलाई चाहिँ लगभग यतिको लेभलको मेरो छ अर्को होइन, $4 जति पर्छ एउटालाई यतिको क्वालिटीको। तर यो चाहिँ $4मा चाहिँ यहाँ चारवटै आएको छ क्या यहाँनिर लगभग।
गुड
यो चाहिँ यति सस्तो छ होइन, तर एकदम राम्रो क्वालिटीको आएको छ। यो के बक्स हो यो सामान फेरि? यसको सिस्टम त के हो, यताबाट पो यसरी निस्किने रहेछ त।
यताबाट निकाल्नु खोज्छ, यतातिर रहेछ
ए यो सिस्टम त यता रहेछ। ओहो यो के हो? यो चाहिँ क्यामेराको केस हो। यो चाहिँ क्यामेरा आइपुगेको छैन, तर क्यामेराको आइटम यहाँ आइसकेको छ। यो चाहिँ क्यामेराको केस के रहेछ यस्तो खतरा भनेको त? सरी यो चाहिँ क्यामेराको केस मैले बाहिरबाट चाहिँ जस्तै हाम्रो मोबाइलमा कभर लाइन्छ नि त्यस्तै खालको चाहिँ यो चाहिँ क्यामेराको चाहिँ केस हो यो।
कभर।
तर यो हेर्दा यत्रो छ, तर यो चाहिँ बबालै यसको चाहिँ दाम परेको छ होइन। यो चाहिँ सोनी A6700 को केस हो। यो हेर्दाखेरि यति सानो छ, क्यामेरा पनि यति सानो छ, यति राम्रो छ होइन। पर्सि त्यो क्यामेराको चाहिँ अनबक्सिङ म गरेर फेरि भिडियो बनाउने छु, त्यतिखेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले तर कभर चाहिँ यो तेमुबाट मगाएको। यसको दाम चाहिँ फुल प्राइस चाहिँ यसको $150 हो खास चाहिँ, तर अहिले चाहिँ यसलाई चाहिँ अब डिस्काउन्ट गर्दाखेरि चाहिँ जम्मा $50मा आएको छ यो केस चाहिँ। एकदमै बवाल छ यो केस चाहिँ, एकदम राम्रो छ। मैले मन पराएर मगाएको यो। त सरी यसमा राख, यसरी राख्ने रहेछ यो। ल अब हामी अर्को सामानतिर जाँदैछौँ फेरि। ल के आयो ढ्याङ के निस्क्यो यो फेरि? यो खत्रै सामान आइरहेको छ। के हो यो?
खै के हो?
के हो यो त पर्दा सर्दा?
ए ऊ त्यहाँ बाहिर उसको लागि।
ए यो चाहिँ ऱ्याकको माथिबाट छोप्ने कभर है। यो चाहिँ यस्तो दामी रहेछ फेरि। आमामामामा, सामानहरू चाहिँ फेरि यस्तो दामी दामी हुन्छ कि त्यो डिमान्ड गरेको हेरेको भन्दा पनि राम्रो राम्रो के। यो चाहिँ लामो छ। यो हाम्रो यहाँनिर एउटा चाहिँ सोकेस छ नि, त्यो सिसा लगाएको सोकेस, यहाँ ब्रुनाईमा भएकोलाई सबैलाई थाहा छ होइन। त्यो सोकेस माथिबाट लाउने हो यो चाहिँ।
यो त धेरै लामो छ, त्यो छोटो छ होइन?
यो अलि लामो छ, यसलाई चाहिँ मिलाएर लाउँदाखेरि भइहाल्छ। र यस्तो पर्दा, यस्तो यो चाहिँ यो सोकेसको छोप्ने, टेबलको छोप्ने यो केसहरू चाहिँ थुप्रै मगाइसक्यो। योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले हेर्नुभएको होला। र यसपालि पनि यो बबालै आएछ यो फेरि, एकदम दामी आएछ।
तर राम्रो खालको है, राम्रो है।
अब हामी अलिकति ठुलो चिजतिर जाँदैछौँ। यहाँनिर के आयो ठुलो चिज? ओहो पाउनुहुन्छ एकछिन।
के हो?
यो चाहिँ क्यामेराको ब्याग।
ए
यो ब्याग पनि बबालै छ। यो पनि अब
यसपालि चाहिँ क्यामेराकै सामान धेरै मगाएछ है हजुरले।
जम्मा दुईटा त आएको छ त, उसको त्यहाँ कति सामान निस्किसक्यो।
कहाँ निस्किन्छ?
हामीले त क्यामेराको जम्मा दुईटा सामान त हो। ढ्याङ ब्याग चाहिँ एकदमै खत्रै किसिमको छ। यो चाहिँ एकदम दामी छ यो ब्याग चाहिँ, हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ यसको दाम चाहिँ हामीलाई चाहिँ अहिले जम्मा कति $33 परेको छ यो। तर यसको फुल प्राइस भनेको चाहिँ लगभग लगभग $80-90 हो यो। र 33 डलरमा यो चाहिँ आएको छ। तर यो $33 पनि पाइने सामान चाहिँ छैन, यति दामी छ। यहाँ ब्रुनाईमा किन्यो भने चाहिँ यो 150 भन्दा घटीमा आउँदैन यो झोला, यो ब्याग चाहिँ होइन। यस्तो यस्तो सामानहरू यहाँ ब्रुनाईमा बस्ने मान्छेलाई थाहा छ कति महँगी छ भन्ने कुरो। तर ब्याग चाहिँ यो चाहिँ क्यामेरा हाल्ने ब्याग हो, A6700 सोनीको क्यामेरा हाल्ने ब्याग हो यो चाहिँ होइन। यो चाहिँ मैले एकदमै राम्रो ब्याग हेरेर चाहिँ निकै छानेको थिएँ, तर यो ब्याग चाहिँ फाइनली रूपमा यहाँ चाहिँ फेला परेको छ। एकदमै यसको चाहिँ साइडमा लाउने स्ट्र्याप छ यो। यो चाहिँ यहाँनिर लगाइसकेपछि चाहिँ खतरा आइरहन्छ क्या सामान चाहिँ। ल हेर्नुहोस् यो, अब यो डोरीबाटै तपाईँले यो स्ट्र्यापबाटै थाहा पाउनुहुन्छ कि यो सामान कस्तो हो भन्ने कुरा। हेर्नुहोस् न यहाँनिर यो कस्तो छ होइन। अब ब्याग त कुरै नगरौँ यहाँनिर होइन। यो ब्याग कस्तो दामी क्वालिटीको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ क्यामेरा हाल्ने हो। अब यहाँनिर झुन्ड्याउने पनि छ, यहाँ भित्र तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सट्ट क्यामेरा राख्ने हो, लेन्ससहित लाउँदा पनि भयो, लेन्स फुकालेर साइड साइडमा लेन्स राखेर बिचमा बडी राख्दा पनि भयो।
अथवा होइन हामीले चाहिँ यो क्यामेरा नबोक्ने छुट्टै समयमा चाहिँ हामी छुट्टै कामको लागि बोक्छौँ भन्दा पनि यो भित्रको यो गुदी निस्किन्छ क्या, यो चाहिँ यो निकाल्न मिल्छ।
कस्तो त्यो?
यहाँनिर चाहिँ भेलक्रो छ, यसलाई चट्ट निकालेर चाहिँ यसलाई चाहिँ बोक्न पनि सकियो।
त्यो त कहाँ डिमान्डै गरेको छैन नि छोरी, त्यो त गरेकै छैन।
ल यो चाहिँ दुईटा मगाएर चाहिँ एकदम राम्रो लागेर मगाएको हो। यो चाहिँ दामी नै छ। अब तिमी नलाउने भए अरू कसैले एउटालाई गिफ्ट दिँदा हुन्छ कोही साथीहरूलाई, तर चाहिँ यो राम्रो छ है। लसुन ससुनलाई चाहिँ ट्याक्कसँगले चाहिँ यस्तो सिलौटो अथवा केहीमा राखेर चाहिँ यसले चाहिँ यसरी दाबेपछि चाहिँ यसले सबै सानो सानो मसिनो मसिनो बनाइन्छ। फाइनली एउटा लास्ट आइटम छ यो चाहिँ क्यामेराको स्ट्र्याप हो। यो चाहिँ
फेरि क्या
क्यामेरा चाहिँ आइपुगेको छैन, तर यहाँ क्यामेराको एसेसरिजहरू त सब आइसकेको छ होइन। क्यामेरा चाहिँ फाइनल रूपमा आउन बाँकी नै छ।
हात काट्छ है।
ल यो चाहिँ क्यामेराको स्ट्र्याप हो। यो पनि कस्तो मोटो रहेछ हौ यो त, आम्मामामा। यो चाहिँ क्यामेरामा ट्याक्कसँगले यसरी राखेर चाहिँ यसलाई पनि अघि मैले जुन मोबाइलमा थियो नि, मोबाइलमा यो मोबाइलको जस्तै यसरी नै यो यहाँनिर चाहिँ झुन्ड्याउने, क्यामेरा यहाँ झुन्ड्याउने, अनि यो चाहिँ यहाँ क्यामेरा समाएर चाहिँ यसरी गर्ने हो। र आजको सामान चाहिँ यति नै छ। फेरि पनि अर्को लटको सामान आइपुग्न बाँकी नै छ। मेरो एक दुईवटा क्यामेराकै लागि भन्नाले पनि स्टुडियो लाइट जस्तै एउटा लाइट मगाएको छु, अरू साधारण एक दुईवटा सामानहरू पनि छ। र त्यो एउटा लटको सामान फेरि आउन बाँकी नै छ। लगभग अब 2 दिन 3 दिनपछि त्यो सामान आउनेछ। त्यो सामान आइसकेपछि पनि हामी तपाईँहरूलाई फेरि भिडियो बनाएर देखाउनेछौँ कस्तो खालको सामान रहेछ त्यो भनेर होइन। र आजलाई चाहिँ हामीले यी सामानहरू यसरी देखायौँ, तपाईँहरूलाई कस्तो लाग्यो? यदि कुनै सामानको बारेमा तपाईँहरूलाई बुझ्न चाहनुहुन्छ, कुनै चाहिँ सामानको दाम तपाईँहरूलाई चाहिँ त्यसको प्राइस सोध्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
छ्या नलाउन तन्नु यस्तो।
कमेन्ट गर्नुहोला, हामी त्यसको दाम प्राइस भनिदिनेछौँ। र सधैँ हामीले चाहिँ प्राइस भनिराखेको थियौँ सबै सामानको। र आज चाहिँ त्यति मैले प्राइसहरूतिर म गइनँ किनभने लामो भिडियो हुन्छ, त्यही भएर चाहिँ आजलाई चाहिँ यति नै मैले गरेको। र आजलाई चाहिँ हामी यो भिडियोबाट यहीँ नै अन्त्य गर्दै बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी तपाईँहरूबाट बिदा हुन्छौँ त। नमस्ते।